मान्छेको लागि हुनु पर्यो नि त विकास, है? विकास मान्छेको लागि हुनु पर्यो। त्यसले गर्दाखेरि मानव केन्द्रित विकास गर्नुपर्छ। कोही कसैले एउटा घर बनाएर टहरा बनाएर बस्ने उसको अधिकार छ। उसले बनाएको टहरा भत्काइदिने त्यो क्रूर शासक म बन्नेवालामा छैन। म भत्काउँदिनँ, भत्काउन दिन्न पनि। बरु उहाँहरूको टिनको छाना चुहिराखेको छ भने स्रोत साधन र समय मेरो अधिकारले भ्याएसम्म है, मैले चारवटा कुरा स्रोत साधन के अरे समय र अधिकार भन्दैछु, चारवटा कुराले भ्याएसम्म मैले उहाँहरूको टहरा बरु मेन्टेन गरिदिनतिर, व्यवस्थापन गरिदिनतिर म लाग्छु। तर कसैलाई घरबार विहीन बनाएर जा अब जता जान्छु भनेर खेदाउनेतिर चाहिँ म लाग्दिनँ।
तपाईँको नाम चाहिँ बताइदिनु न।
मेरो नाम त चन्द्रमाया कार्की हो।
ड्रेन बनिरहँदाखेरि जुन अगाडि पिच थियो, यहाँ चाहिँ केही पनि बनि नरहेको अवस्थामा
बन्दैन भन्थे, यहाँ बन्दैन, पल्लै बाटो जोडिन्छ, यो घर भत्किन्छ भन्थे। अनि हामी धेरै चिन्तितमा थियौँ, किनभने हामीले त अब सुकुम्बासीमा हामीले घर बिन भएर बसेको थियौँ, एउटा बास गर्ने मन्टो लुकाउने ठाउँ बनाएको दुःख गरेर। तर अब पल्लै बाटोमा जोड्ने भने हामी कहाँ जाने होला, के गर्ने होला, यस्तो दुःख गरेर बनायौँ भने। तर जब हाम्रो हर्क साम्पाङ मेयर आउनुभयो, उहाँले चाहिँ अब बसेकोलाई हामी उठाउँदैनौँ, अब बस्न त दिँदैनौँ, यहाँ ठाउँ राम्रो बनाउँछु भन्नुभयो। पानी खान दिनुभयो, सुरुमा पानी खानु पायौँ। अब यहाँ हाम्रो गोलो घर बनाउनु भयो, हाम्रो भाइरल घर भइरहेछ। अनि अब हामीले बिजनेस यहाँ व्यापार बन्दा व्यापार गरेर बस्नको लागि।